भिडियोमा मात्रै मिठो भनेको रियालिटीमा त साह्रै नमिठो छ। लागि रोटी अरे यो।
रोटी।
रोटी।
म रोटी लाउँछु ल।
हस्। होइन त, हातमा चाहिँ के लाउनु भयो?
यो डर छ हजुर।
यो हाम्रो सबिता दिदीले बनाउनु भएको रोटी चाहिँ, वाउ, कस्तो खाम खाम लाग्दो, my God. यस्तो एकदम स्पेसल स्पेसल बनिरहेछ है साथीहरू।
मान्छे जत्रो डालो छ। यता हेर त।
हेलो एभ्रिवान, सेवा नमस्ते। Welcome and welcome back to my channel again. This is me, Akriti Mangpang Rai, and she is my daughter, Shomi Rai. So साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको new day new vlog start गर्दैछु। फर्स्ट अफ अल, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, नानीले छातै झारेको, मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने फर्स्ट अफ अल च्यानललाई सब्सक्राइब गरिदिनु होला। This is me, Akriti Mangpang Rai है त। म चाहिँ यस्तै यस्तै भिडियो एन्ड भ्लग लिएर आउने गर्दछु। सो साथीहरू, आज चाहिँ स्पेसल के छ भन्दाखेरि चाहिँ, सो साथीहरू, आज चाहिँ हामी स्पेसल के छ भन्दाखेरि चाहिँ गाउँमा चाहिँ अब भोलि र पर्सि हाम्रो गाउँमा चाहिँ कार्जोहरू छ क्या। एउटै घरमा भोलि चाहिँ दाजु र दिदीलाई भित्र्याउने, भाउजू, मेरो त अब दुईपट्टि साइनो पर्छ होइन, अब भाउजू भने पनि छ्यामा भने पनि, अनि भाउजूलाई भित्र्याउनु पर्ने रे, मैले पनि देख्नु चाहिँ देखेको छैन होइन साथीहरू। अनि भित्र्याउनु भएको छैन अरे, भित्र्याउने। अनि त्यसको भोलिपल्ट पर्सि चाहिँ उहाँकै छोराछोरीको फेरि छेवर र गुन्यु चोली छ। सो आज चाहिँ अब रोटीहरू पार्नुपर्छ नि त, अब छेवरहरू गर्दाखेरि चाहिँ। सो अनि गाउँमा हामी चाहिँ अब भाइ बाँधेकोले चाहिँ गएर रोटीहरू पार्नुपर्ने हुन्छ भाइ सल्लाहहरू गरेपछि चाहिँ। सो अनि हाम्रोमा पनि रोटी पार्ने भाग परेको छ अरे। सो स्टोमी र म जाँदैछौँ। स्टोमीले चाहिँ मलाई दिन्छ कि दिँदैन, घरमा पनि अहिले हामी बाबा पनि हुनुहुन्न, अनि मम्मी घरमा यताउति गर्नु पऱ्यो, अनि म हिँडेपछि चाहिँ नानीलाई पनि फेरि लगेरै जानु पऱ्यो भनेर सो म चाहिँ नानी लगेरै जाँदैछु। एकदम रमाइरहेको छ होइन, देख्न सक्नुहुन्छ हाम्रोतिर यस्तै हरियाली भएको छ, रमाइलो भइरहेको छ। अनि सो त्यही हो, अब हामी कतिजना हुन्छौँ मलाई पनि थाहा छैन, को को आउनुहुने हाम्रो घरबाट ए हामी भनेर चाहिँ थाहा छ होइन, अरू थाहा छैन। सो अनि अब एकैचोटि अब तल भेटौँला, के के हुन्छ कसो हुन्छ है त। स्टे ट्युन गाइज। देख्न सक्नुहुन्छ त्यो डाँडामा चाहिँ अस्ति हाम्रो साकेला भएको थियो, यस्तो रमाइलो हरियाली भएको छ क्या। अनि आज चाहिँ 25 गते हो, पानधारे बजार चाहिँ 25 गते र 10 गते, मेबी 10 गते लाग्छ नि त। अनि सो आज चाहिँ पानधारे बजारमा साकेला पनि छ क्या साथीहरू। हामी चाहिँ अब गाउँमै कार्जो भएको कारणले जान पाइएन, यस्तो रमाइलो हुन्थ्यो कि नत्र भने होइन, उता साकेला जाँदाखेरि पनि ठुलो साकेला लाग्छ। सो अब यसपालि जानु पाइएन, अर्को साल चाहिँ जानुपर्छ है त, हेर्दै गर्नु होला। फाइनल्ली रोटी पार्नलाई दिदीले नै पार्नु हुँदो रहेछ रोटी चाहिँ।
भाउजू जान्छ, भान्सा जान्छ।
रोटी ग्याङहरू।
मैदा न मैदा। यतिको त ठिकै हुन्छ होला त हौ।
देवा पो त नानी।
म त भोल
तातो छ।
देवा पक्रिहाल्यो। अघि चाहिँ चाखौँ भन्दै थियो, अहिले चाहिँ हेरेको हेरेकै गर्छ।
गुलियो छ भने चाख्नु त तपाईँ।
सो साथीहरू, अब भने चाहिँ हामी पुगेर पनि रोटी पार्न थाल्यौँ है त। मैले पार्दैछु, यहाँ देख्न सक्नुहुन्छ। भर्खर सुरुवात छ, अरू चाहिँ आउनु भएको छैन, अब एकछिनमा आउनुहुन्छ, हेर्दै गर्नु होला।
त के गर्नु तयार छ गुम्बा चाहिँ?
रोटी पार्दा कस्तो महसुस हुँदैछ हौ दिदी?
एकदम रमाइलो।
खै कस्तो राम्रो। मान्छे जत्रो डालो छ। यता हेर त।
सो गाइज, मैले बनाएको रोटीहरू चाहिँ यस्तो दामी दामी भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ पनि बन्दैछ। अनि मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ, यहाँ कति धेरै गर्मी भइरहेछ, ज्वालाले अनुहारमा हानिरहेछ। सो हेर्दै गर्नु होला कस्तो हुन्छ, अब अर्को पनि देखाउँछु। देख्न सक्नुहुन्छ कस्तो दामी दामी भइरहेछ। यहाँ तेल लगाएर अब खाँदैछु मैले होइन। अब बाहिर जानुपर्ने हुन्छ, अरूले कस्तो बनाउनु हुँदैछ होइन।
सक्यौ?
सके बोजू मैले त अरे के
हामीले भटाइसक्यौँ नि।
ए म चाहिँ यहाँ देखाउनु लाग्छु। हाम्रो देवा दाजुहरू चाहिँ यहाँ यता अब पानी पर्न लागेको हुनाले
होइन, यो आपतकालीन हो।
आपतकालीन अवस्थामा पानी पर्न लागेकोले यहाँनिर हाम्रो दिदीहरूले चाहिँ थन्काइसक्नु भएछ। यहाँनिर चाहिँ अब हामी चित्र लगाउने जमर्कोमा छौँ। साथै यता हुनुहुन्छ हाम्रो अर्को दिदी।
रोटी पार्दै
डुनो जात्रा भएछ त, ओभर दाम्री।
हो र?
गुड देख्न सक्नुहुन्छ। यता पनि बन्दैछ, हामी चारजनाले बनाउँदैछौँ, पालो गर्नुपर्छ। सो हेर्दै गर्नुहोला है त।
रोटो पितृके भन न, पितृके।
यो छाना टाङ्दा टाङ्दै ढिलो भयो हामीलाई चाहिँ। अनि अहिले चाहिँ चिटिक्क परेको बनाइदिइहाल्नु भयो यता हाम्रो दाजु र देवाले,
म हो विशेष गरेर आज।
देख्न सक्नुहुन्छ। अनि यहाँ बोजूले यस्तो चुलेसी चाहिँ गर्नु मिलेन यहाँ।
हजुर। ए मिलेन नि त हजुर, त्यो कसले हो त्यो अघि तेल गर्दाखेरि हौ। म रोटी लाउँछु ल।
हस् होइन त हातमा चाहिँ के लाउनु भएको?
यो डर छ र हजुर।
यता हाम्रो दिदीले पार्नु हुँदैछ र त रोटी क्यामेरामा हेर्छु हातमा रोटी जस्तो बेरेको।
ए मेरो झन्
स्पेसल दिदीको त झन्
मेरो त बेरेको छैन।
ओभर राम्रो भयो है रोटी चाहिँ हाम्रो दिदीको चाहिँ। हाम्रो दिदी फेरि रोटी पार्नुमा एकदम क नम्बरमा,
क नम्बरमै हो भन्नु पनि नमिल्ने होइन नि, तर क नम्बरमा त सबै हामी यस्तै हो।
खास छ नि, खास खास हो। उस्तो एउटै हो, एउटै नम्बर हो।
क नम्बर हो।
मैले पारेको भित्र डालामा छ रोटी,
त्यो बोजूले पारेको हो त्यो त।
यो चाहिँ बोजूले पार्नु भएको, म देखाउन लान्छु।
हजुर, रोटी नै हो त्यो।
अनि दिदीले पारेको
अब म भित्र जाँदैछु फेरि।
आफै पारेको हजुर। 14 सेकेन्डको मात्रै हुँदैछ।
यहाँनिर पनि मैले हजुरहरूलाई अघि नै देखाएको छु। यहाँनिरको चाहिँ हाम्रो दिदी यता हुनुहुन्छ, हाई गरिदिनुहोस्।
हाई
कस्तो हुँदैछ रोटी?
ऊ यहाँ छ सविता बहिनीले बनाएको डालोमा ऊ पर धुम्से नै थोक्नु
एकदमै राम्रो हुँदैछ है।
यो हाम्रो सबिता दिदीले बनाउनु भएको रोटी चाहिँ वाउ कस्तो खाम खाम लाग्दो, my God, यस्तो एकदम स्पेसल स्पेसल बनिरहेछ है साथीहरू। कुरुम कुरुम खाँदा पनि छुरुम छुरुम मुखै रसाउने। सो त्यही हो।
हो, रोकेर हेर्नु है त।
अब हामी हजुरहरूलाई एकैचोटि फाइनलमा देखाउने छौँ है त, हेर्दै गर्नुहोला, स्टे ट्युन।
चाहिँ रोटी पार्दै गरेको रमाइलो हुँदैछ छिरिङ निवासमा।
ल्याम ल्याम रोटीहरू सबै बनाउनु, एकछिन एकछिनसम्म बनाउनु।
राम राम, हेर्नु मौसम कति राम्रो छ, मान्छे हल्ला।
म चाहिँ पछाडि यस्तो गर्ने भनेको क्या,
अब हात
मैले गरिसकेँ कि म त।
भान्जी मिठो पनि यहाँ।
त्यति नै हौ। ल आउनु, भिडियो बनाइराख्नु दिदी एकछिन।
एकजनालाई पनि टर्छ कि त झन्डै गर्नु नि।
लु बस्नु,
दिदी आउनु न, ल आउनु दिदी आउनु, भिडियो बनाइराख्नु एकछिन।
छिटो
यो भिडियो बनाउने
अलिक नानीहरू चाहिँ
छिटो आउनु, लु बसिहाल्नु त।
नानीहरू चाहिँ के जाने नि?
आउनु नि यस्तो
ए भाउजू आउनु त म त
नाछिरिङ निवासमा आज हुनु समेत हुँदैछ।
परिसक्यो।
म हिँडेँ भित्र मेरो
रोटी नै।
के को लागि रोटी अरे यो?
रोटी
जाने है खेल्नु, ऊ माथि आइ हेर्नु जानुपर्छ नि।
गोटाको कसरी होला रोटी?
आइ हेर्नु जाने।
आज भोलिको त्यसो भए नहोस् भने।
गोल्नु
भोलि नै फर्किन्छ।
यता देखाउनु।
अनि अहिले मेसबाटै ल खाजा खानु हुँदैछ, एकछिनमा गर्नुहुन्छ होला।
अब म सानो मान्छेले पनि त
तपाईँहरूलाई पनि चिया बनाइदिन्छु ल।
पर्छ होला यो। अब चाहिँ आत्मा आयो नि हामीले।
औ नानु नानुहरू। सो गाइज हामी चाहिँ रोटीहरू पारिसकेर अब खाजातर्फ लागिरहेको छौँ।
किन भयो बहिनी?
चटपटे दुध दुई थाल। अब भने चाहिँ हामी खाजा खानातर्फ लागिरहेको छौँ। यही घरमा कार्य छ भोलि र पर्सि चाहिँ, त्यो पनि म हजुरहरूलाई देखाउने नै छु।
है त, हेर्दै गर्नुहोला। चटपटे खाइन्छ अब। भिडियोमा मात्रै मिठो भनेको रियालिटीमा त साह्रै नमिठो छ। सो साथीहरू, अब भने चाहिँ म र नानी चाहिँ घरतिर जाँदैछौँ। आज चाहिँ दिउँसै हामीले रोटी पाइसकेको, अनि अघि नै सकेको, अनि एकछिन बस्यो, अनि अब भने चाहिँ हामी घरतिर लाग्दैछौँ। भोलि र पर्सि यहाँनिर कार्य छँदैछ, मैले हजुरहरूलाई भनिसकेको छु। सो त्यही हो, अब भने चाहिँ भोलितिर हामी भेट्नेछौँ। आजलाई चाहिँ मेरो भिडियोलाई इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you all, bye bye.